दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय रहेको छ। आम्दानी र खर्चको सन्तुलनमा ध्यान दिनुहोला। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु पर्ने दिन रहेको छ। बढी महत्वाकांक्षा राख्नाले निराशा हात पर्न सक्छ। कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, तर नातागोता र कुटुम्ब कुल कुटुम्बका काममा खटिनु पर्दा भने कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आनन्द आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ला। नयाँ कुरा पढ्ने र सिक्ने जाँगर चल्न सक्छ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिएला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा रहने छैन। विजय र सफलताको जताततै पछ्याउन सक्ने उत्तम दिन रहेको छ। तर रिस, राग, घमण्ड र अहङ्कारबाट भने आफूलाई टाढै राख्नुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय रहेको छ। व्यर्थमा अरूको स्वार्थका लागि खटिनु पर्न सक्ला, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्नेछन्। पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्न सक्छ। खर्चमा अचानक वृद्धि हुने समय रहेको छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। धैर्य र संयमता अपनाउनु पर्ने दिन रहेको छ। मिथुन राशिको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने उत्तम समय रहेको छ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौदा उठाउनु छ भने प्रयास गर्नुहोला। कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि साझेदारी बन्ने दिन रहेको छ। साथी सङ्गति र बाल्यकालका मित्रसँग आजको दिन भेटघाट हुनाले दिन रमाइलोसँग व्यतीत होला। रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटे ताकेका हाँके ताकेका कार्यहरू सजिलै पुरा गर्न सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अत्यन्त अनुकूल समय रहला। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम सहज हुनेछ। समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुहोला। रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना देखिन्छ। व्यक्तित्व विकासका प्रयासहरू गर्ने समय रहेको छ। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बन्ने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय रहेको छ। कार्य सम्पादनका माध्यमबाट सिनियरहरूलाई समेत आकर्षित तुल्याउन सकिएला। शरीर हलुका र मन प्रसन्न रहने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्ने देखिन्छ। व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय रहला। मान्यजन र सिनियरहरूको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत पनि रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोबल र आँटमा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र नभई आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुहोला। वातावरण तपाईँको विपक्षमा भएको दिन रहेकाले आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गले जोखिम र सङ्कटले घेरिएको समय रहेको छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवहे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। क्रूरता र कडापन देखिन सक्छ। परिवारभित्रमा वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता रहनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेको जाति हुनेछ। मौज मस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीहरूले लाभ उठाउने सङ्केत देखिन्छ। वृश्चिक राशिको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिम रहेको छ।
त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन रहेको छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठान वा पदोन्नतिको सम्भावना देखिन्छ। कानुनी वा लगानी सम्बद्ध जटिलताहरू देखा पर्न सक्छन्। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। झैझगडा र विवादबाट आफूलाई टाढै राखेको जाति हुनेछ भने अर्काको काम र विषयवस्तुमा ध्यान दिएमा अवगाल र अबजस खेप्नुपर्ने समय रहला आजको दिन। धनु राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन रहला। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बन्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्न समुचित समय रहनेछ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गरेमा उत्तम होला। थोरै मेहनत गर्दा पनि ठूलो सफलता प्राप्ति हुने समय रहला। ज्ञान बढाउने प्रयास गर्नुहोला। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पनि पाउन सकिन्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ। आजको दिन आमाको आशीर्वादले हरेक काममा सफलता मिल्नेछ। शरीर र स्वास्थ्य रहनेछ, तर चिन्तामा भने वृद्धि हुन सक्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्ने समय रहेको छ। तथापि नौलो व्यक्तिसँग सम्पर्क बढ्ने र लाभ उठाउन सकिएला। मन हलुका र शरीर स्वस्थ रहेको राम्रो दिन रहनेछ, तर नियमित काम छोडेर परिवार र आत्मीयजनसँग दिन बिताउनु पर्ने हुन सक्छ। आजका लागि कुम्भ राशिको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ बनाउन सम्पर्क गरेर राख्ने दिन रहेको छ। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिएला। कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिएला। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिने दिन रहनेछ। व्यक्तित्व विकासमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी भने बढ्न सक्ने समय रहला। दाजुभाइ र माइती पक्षको सरसहयोगमा जुट्नुपर्ने हुन सक्छ। मीन राशिको आजको भाग्यबल 90% रहेको छ। शुभ अङ्क 3 अङ्क भने शुभ रङ गुलाबी सिन्दुरे, साथै शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।